नमस्कार साथीहरू, आज हामी सिक्नेछौँ स्टोन कोलम मेथड, जसले कमजोर माटो सुधार्छ र भवनको आधार बलियो बनाउँछ। साथीहरू, कन्स्ट्रक्सन साइटमा यो धेरै उपयोगी हुन्छ। माटो कमजोर छ भनेपछि यो भिडियो हेर्नुहोस्, कसरी हामी चाहिँ माटोको बेयरिङ क्यापासिटी बढाउँछौँ। साथीहरू, स्टोन कोलम मेथडको डिफिनेसन हेरौँ। स्टोन कोलम भनेको विक सोइलभित्र क्रस्ड स्टोनको स्तम्भ राखेर ग्राउन्ड इम्प्रुभमेन्ट गर्ने टेक्निक हो। यसले बेयरिङ क्यापासिटी बढाउँछ र सेटलमेन्ट घटाउँछ। यसको उद्देश्य कमजोर माटोलाई मजबुत बनाउने, सेटलमेन्ट कम गर्ने, सेयर स्ट्रेन्थ र स्टिफनेस बढाउने, ड्राइनेस सुधार्ने। यसको प्रोसिडर हेरौँ साथीहरू। यता व्हाइट बोर्डमा हामीले चाहिँ यसरी फोर स्टेपहरू लेखिसकेका छौँ। स्टेप नम्बर 1, पेनिट्रेसन। यसमा चाहिँ अगर प्रयोग गरेर डिजाइन डेप्थसम्म होल बनाइन्छ माटोभित्र। त्यसपछि स्टेप नम्बर 2मा स्टोन फिडिङ गरिन्छ, क्रस्ड एग्रिगेट होलभित्र हालिन्छ। त्यसपछि हामी साथीहरू स्टेप नम्बर 3मा कम्प्याक्सन गर्छौँ। भाइब्रेटर प्रयोग गरेर लेयर बाई लेयर कम्प्याक्ट गरिन्छ। यसले कोलम र वरिपरिको सोइल दुवैलाई मजबुत बनाउँछ। लास्टमा चाहिँ हामी फिनिसिङ गरिदिन्छौँ, टप लेभल मिलाएर सर्फेस फिनिसिङ गरिन्छ। यसका फाइदाहरू छन् बेयरिङ क्यापासिटी बढाउने, स्टिफनेस बढाउने, हाई लोड ह्यान्डलिङ हुन्छ, त्यसपछि ड्राइनेज पाथ राम्रो हुन्छ, लिक्विफेक्सन कम गर्छ, पाइलिङभन्दा सस्तो हुन्छ, कन्स्ट्रक्सन पनि फास्ट छ। यसको लिमिटेसनहरू छ, बहुत सफ्ट सोइलमा चाहिँ यो प्रयोग हुँदैन, इम्प्रोपर स्पेसिङमा भयो भनेपछि डिजाइन अनुसारको इफेक्टिभ हुँदैन, हेभी स्ट्रक्चरहरूमा चाहिँ अरू एक्स्ट्रा मेजरहरू गर्नुपर्ने हुन्छ। यसको एप्लिकेसन चाहिँ इम्ब्याङ्कमेन्ट फाउन्डेसनमा, स्टोरेज ट्याङ्कमा, रोड रेलवे सबग्रेडमा, इन्डस्ट्रियल र लो अथवा मिडियम राइज बिल्डिङहरूमा चाहिँ। साथीहरू, यो थियो स्टोन कोलम मेथड। यदि तपाईँ साइटमा काम गर्नुहुन्छ भनेपछि यो कन्सेप्ट बुझ्नु जरुरी छ। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। जय सिभिल इन्जिनियरिङ। Thank you.